हेलो साथीहरू, welcome back to my channel. के छ हल्ली चल्ली? आशा छ सबै सन्चै हुनुहुन्छ होला। आज हामी जलन ब्रोको भिडियोमा रियाक्सन गर्नेछौँ। भिडियो आएको अलि धेरै भएको रहेछ जलन ब्रोको, मैले चाहिँ आज हेरेको। ल हेरौँ है त भिडियो कस्तो छ। सँगै अलि बिजी भएको कारणले भिडियो ल्याउन पाएको थिएन, अब रेगुलर भिडियो आउँछ। ओके, भिडियो सँगै हेरौँ, let's go.
काका, 2 वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको, कहिले हो?
अनि?
पनि मैले गरेको थिएँ नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दिनु।
त्यही त, योपालि हजुरलाई कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु।
मात्र भनेर हुन्छ?
यहाँ त कति कन्फिडेन्ससँगले भन्दैछ, व्यवस्था गयो।
लागिसक्यो।
साकार दाइले के भन्दै
गयो।
के भन्दै थिए?
तपाईँको पारा मलाई मनै परेको छैन।
केमा चित्त बुझेको छैन?
काम कम भयो, गफ बढी भयो।
अनि?
खुकुरी हान्दै सबलाई माछ सिक्ने।
जनताहरू हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो कि
हरेक नागरिकले खुकुरी बोकेर आउँछ।
खुकुरी बोक, माछ सिक्ने, देश डेभलप गरौँ।
तपाईँले मलाई साथ दिने हो कि होइन?
हो।
15 गतेको आन्दोलनमा एक भएर लडौँ।
छस् मर्न तयार।
तयार, तयार, तयार।
अस्ति 15 गतेको आन्दोलन यसरी सुरु भएको थियो।
यो मान्छे छ नि, यो नाचिरहेको अङ्कल के, उनीहरूको भिडियो चाहिँ मैले हेरेको थिएँ है, फेसबुकमा आएको थियो। भन्दै होइन अहिले नाचिरहेको छ, पछि ऊ सिक्री नै हराएको भनेर होइन रुन लागेको भिडियो चाहिँ फेसबुकमा आएको थियो है, मैले चाहिँ हेरेको होइन। अब हेरौँ है त कस्तो छ, यहाँ पनि त हाल्यो होला नि।
Few moments
यति शान्तसँग आन्दोलन सुरु भइरहेको बेला को चाहिँ आएर फेरि होइन असुर ग्यास हानेर के के हानेर आन्दोलनलाई भड्काइदिएर है।
later.
के भयो, सिकी हरायो?
आन्दोलन सुरु हुन नपाउँदै उहाँको सिक्री चोर्दैछन् होइन। पार्टीका सुन तस्करहरू यहाँ पनि आइपुगे कि क्या हो? आफ्नो सुनको ख्याल गर्नुपर्छ नि अलि यार।
आयो, आयो।
कानको मुन्द्रा अझै बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलनमा।
अर्को आन्दोलन।
भयो काका, धेरै नरुनु, केही पाउनलाई केही गुमाउनै पर्छ। त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको खातमा हुन्छ कि?
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु
अनि?
जेलबाट निस्केपछि हिरा दिन्छु तिमीहरू सबलाई।
यता सुन चोरी भएर हुनुहुन्छ, उता फेरि यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नु भएको अनि आजको दिनमा बेच्ने हो यो?
बिजनेस।
यो झन्डा
अनि?
होइन, एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
मिल्छ, तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए, झन्डा किनबेच गरेर देशको अस्तित्व बेचिन्छ?
मान्छेले देशै बेचिदिरहेको छ, अस्तित्व रहिरहेको छ, झन्डा बेच्दैमा त्यसै आउँछ र भने के खालको मान्छे हो?
त्यही त, तपाईँ हामी जस्तो
व्यापार गर्दाखेरि पनि कुन पार्टीको भनेर सोध्नुपर्छ र भने के खालको मान्छे हो यार।
आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा त यसरी व्यापार गर्न दिनुहोस् न बरु।
एउटा दिनुहुन्न मलाई? ल।
अब एउटा झन्डा फ्रीमै लग्यो क्या, किनिदिएको भए पनि हुन्थ्यो नि, कति नै पर्छ होला र यार, व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
बेचेर लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसैले किन्छ?
कसैले किन्ने, किनकि यो झन्डा घाँस हो, उम्रिन्छ, टिपेर
अनि? उम्रिन्छ, टिपेर दिन्छ र भने मान्छेले किन्नु पर्यो नि।
ल्याउने बेच्ने हो।
यो चाहिँ मनपर्छ है फेरि।
बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए, त्यही बेला कुन चाहिँले घरबाट लुकेर टियर ग्यास हान्दैछ।
अनि?
बिना कारण आँसु ग्यास हाल्न पाइन्छ?
अनि?
घरबाट आँसु ग्यास पठायो, त्यो घर मालिकलाई पनि समात्नु।
त्यसपछि काकाले जे हुन्छ भन्नुभएको थियो त्यही भयो, बङ्गलादेशी स्टाइल।
बङ्गलादेशी स्टाइल।
सर।
होइन, घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछ?
प्रचण्ड, ओली, सेरे, माधव कुमार नेपाल, झलनाथ खनाल मेन टाउके यिनीहरू हुन् रन्डीका बारे।
मलाई किन नबोल्नु
मन मन लाग्दै पनि गर्छन् अब आन्दोलनकारी।
ए रन्डीका बारे।
के भयो, चप्पल
चप्पल च्यात्यो।
च्यात्यो, घर पुगेपछि त्यही चप्पल भेट्ने भयो तिमीले गालामा।
भाटभटेनीमा लुटपाट मचिरहेको छ, भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै
देशभित्र भएको आइसक्रिम भइराखेको अवस्था छ।
आइसक्रिम
काका यार, आफ्नो आन्दोलनकारलाई खानपिनको व्यवस्था गरिदिनु पर्थ्यो नि त, झोलेहरूलाई जस्तो चोरेर खाइरहेछन् यार।
यसरी आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो, खाना पायो।
बङ्गलादेशमा।
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। चाहिन्छ लिएर जानुहोस्, फ्रीमा फ्रीमा।
रुस्लान भुट्का बोकेर हिँडिरहेका छन्।
ऊ हेरेको थियो र फेसबुकबाट पोस्ट गरेर किङ लिन फर्केको मान्छे।
किङफिसर ल्याएर चाहिँ फर्क्यो अरे क्या। किङ लिन हिँडेको मान्छे किङफिसर ल्याएर आएको भन्यो भने त्यो साँच्चीकै हो। अनि मोज गर्नु त मोज।
बेलुका गएर मोज त गरे यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
आज मान्छेहरूले मोज गरिरहेका छन् ल हेर्नुहोस्।
फलफुल बोकेर हिँडिरहेका छन्।
यस्तो हतार यो क्यारेटले फलफुल समाएर हिँडिरहेको आन्टी पनि फेरि त्यही हिसाबमा तर
दिदी तिमीलाई त लाज लाग्नुपर्छ।
पर्छ पर्छ, सही हो।
लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई।
अब भर्खरका केटाकेटीहरू जवानहरू त जोसो जोसमा गएर चोरे ठिक छ। अङ्कल यार हजुर त कपाल फुलिसक्यो के हो?
नाति नतिनालाई हो कि फलफुल गोदामा हालेर हिँडेको, एउटा खाँदै दुई चारवटा गोदामा राखेको घर नाति नतिनालाई दिउँला भनेर हो नि त।
शेख हसिनाको धोती लिएर भागे चाहिँ, सारी लिएर भागे चाहिँ आन्दोलनकारीले।
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
केपी ओलीको त गेट अगाडि पनि जान सक्नुहुन्न। साधारण मान्छेको रुममा छिर्ने, ल्यापटप चोर्ने त्यही त हो नि।
यो पक्कै पनि आन्दोलनकारी होइन है, यो चाहिँ घरभित्र गएर ल्यापटप चोर्ने, आन्दोलनको मौका पारेर चोर्न आएको चोरहरू हो क्या यस्तो मान्छेहरू।
यो राजाबारी त होइन पक्कै, यो भिडमा मौका छोपेर चोर्न होइन, यसरी खुलेआम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
ओहो, सही हो, सही हो।
यो खोसेर ल्याउनु भयो।
खोसेर ल्याए।
प्रहरीकै खोजेर चोरेर हिँडिरहेछ, प्रहरीले दुसराको घरको के हेर्थ्यो र यार।
किन सेफ्टी, हामी पनि सेफ्टी हो।
पुलिसले आफ्नो सामान त जोगाउन सकेको रहेछ, के समात्थ्यो चोरलाई?
सेफ्टी फर्स्ट।
त्यो shield.
Welcome to the School of Engineering at Dayanand Sagar University.
भन्दा पनि सक्नुहुन्छ भने पुलिसको बन्दुक खोसेर ल्याउनु न।
मसँग गन छ क्या म्याचिङ।
अनि गनै समाएर हिँडिरहेछ।
अब त्यो बन्दुकले मान्छे त मार्नु हुन्न होला, पाराशाहसँग जङ्गलतिर शिकार खेल्न जानुपर्छ अब। यो विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
हो।
You don't have to teach.
हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक हो।
हाम्रो ज्योतिजी पनि यहाँ ढुङ्गा प्रहार गर्दै
ओहो।
ढुङ्गा प्रहार रे, धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ कि क्या हो? त्यो त बलिङ प्र्याक्टिस गरेको हो।
एडिटिङ चाहिँ दह्रो हान्छ है ब्रोले फेरि। ब्रोको एडिटिङ चाहिँ लास्टै मनपर्छ मलाई, खतरा एडिटिङ हान्छ हेर न। उता टक्क ढुङ्गा हानिरहेको, यतातिर ट्याक्क आउट एलपिडब्लु।
सबैलाई सन्दीप लामिछाने बन्नु छ, केटाहरू बलिङ गरे गरे।
अब ढुङ्गा हान्नुपर्छ यिनीहरूलाई। अब
करने का।
हजुर यहाँ स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटाइ पिटाइ छ पुलिसले।
खासमा आन्दोलन भएर गर्ने चाहिँ पुलिसहरू हो क्या जस्तो लाग्यो क्या, यिनीहरूले नै हो। जाउँ दाइ, मान्छे हानेको हानै छ, जाउँ दाइ जाउँ, जाउँ दाइ अगाडि जाउँ, तिमी आयो भने हामीलाई बल आउँछ। आऊ आऊ आऊ। तर हिम्मत चाहिँ मान्नुपर्छ है दुर्गा प्रसाईको चाहिँ है। एक दिनको लागि भएको, एक दिनको लागि भए पनि तर चाहिँ नेताहरूलाई चाहिँ हल्लाएको थियो है, तर यो टाउकेहरूलाई चाहिँ लास्टै एक दिनको लागि त हल्लाकै थियो है। हिम्मत चाहिँ मान्नुपर्छ फेरि।
छन्। यहाँ निकै ठुलो मात्रामा
आऊ आऊ केटा आऊ आऊ।
दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ, प्रहरी बढ्दै हुनुहुन्छ।
नेपाल पुलिस आइज।
चाबी खोज,
लागि परेको छ। र
सिसा बन्द गरेर।
दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ।
जनता मार्ने अनि
उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ।
गाडीको ग्लास तोड्थ्यो होइन। Mission pass.
प्रहरीका घेरा तोडेर
नहीं
चाहिँ अगाडि बढिराख्नु भएको छ।
के हो काका, ड्राइभिङ त कडा छ त, यत्रो मान्छेको भिडमा पनि कसैलाई ठक्कर दिनु भएन। पारासालाई पनि सिकाउनु पर्यो है, यसरी नै गाडी।
पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि। अनि के हो हजुरले फेरि आफ्नो आन्दोलनकारीलाई त्यसरी उकास्ने हो?
लिडरले सुरु गरेपछि त अरूले गर्छ।
यहाँ हामीले अहिलेकै गोलीकट्ठा लिएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेको थियो र हामीले शान्तिपूर्ण र्याली गर्न पाइने किन पाइने?
पाइन्छ पाइन्छ।
हजुरसँग हतियार छ कि?
हतियार छैन हामीसँग।
हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
ओ my God, भाइ गन लगाएर नि हिँडेर आन्दोलन मान्छेहरू।
फेरि मार्ने खेल सुरु होस् भन्न खोजे हो। यसले फाइदा कसलाई हुन्छ?
बिउ खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने भिडौँ न, कहाँ भिड्ने
त्यो नहुने नहुने कुरा हत गर्न त भएन नि।
भत्काइदिए गर आगो।
हेर न,
लगाइसकेका छौँ एउटा घरमा। अनि अब यसै
साकारको फेसमा दुईटा पर्सेको।
आगो लगाइदिए।
जुन घरबाट लुकेर अश्रु ग्यास हाने त्यहाँ त आगो लगाए ठिक छ, अनि यो ऱ्यान्डम घरहरूमा गएर आगो चाहिँ किन लगाउनु त्यहाँ फेरि के आवश्यकता थियो त्यहाँ?
ऱ्यान्डम घरमा आगो लगाउन भन्दा जुन नेताले उ गरेको छ त्यहीँ जाऊ न सिधै उसको घर घेर न। के मान्छेहरूलाई त्यसै
जलाउँछ खातेहरू साला।
बिल्डिङमा आगो लाउने यिनीहरू हेर्ने।
बाटोमा बाइकमा हिँडिरहेछ, तिमीहरू बाइक जलाइदिन्छौ। कस्तो खालको चाहिँ भेडा मान्छे हो यार तिमीहरू। देश बनाउने मान्छे तिमीहरू मा कसम
होइन, होइन।
हाम्रो दुश्मनी देश खतम पार्ने गद्दारहरूसित हो, अब भनेको पुलिससित होइन।
अब त्यो भन्दै मात्रै हो, ठुला मान्छेले बसेर हेर्छन्, लास्टमा भिड्ने भनेको जनता र पुलिस। अबदेखि हिँड्ने होइन, हामीसँग हिँड रे। पुलिसले के आफ्नो काम पनि गर्नु नपाउनु यार, के मार्नै खोज्या हो र?
अनि ओहो, एउटा केटी मान्छे लेडिज पुलिस कर्मीमा यस्तो चाहिँ गर्नु हुँदैन है, यो चाहिँ गलत हो है, यस्तो गर्नु चाहिँ हुँदैन।
अब यहाँ ठुला नेता
तर आन्दोलनकारीले पनि बुझ्नुपर्ने हो यार, त्यो महिलाको के गल्ती छ र होइन? उनीहरू त आफ्नो ड्युटीको लागि पो आफ्नो काम पो गरिरहेको त नि। त्यसरी बचाउ बचाउ भनेर छ मम्मी भनेर के साह्रो हानेको त
तरबार हाना पनि खेल्नु त, बन्दुक हाना पनि खेल्नु त।
डरा छ अहिले त।
केपी शर्मा ओलीको
त्यहाँ लगाऊ न जुन
नेतालाई मारेनछन् भने मलाई भन्नु।
हजुर फेरि काट्ने मार्ने लड्ने मात्रै कुरा नगर्नुहोस् न यार, त्यसरी बन्छ र देश।
म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि।
हेर न फोटो।
आन्दोलनकारी पनि त्यस्तै, पुलिस पनि त्यस्तै, यहाँ त के हो?
यस्तो भयो अहिले आइज मुझे सिङ्गल सिङ्गल।
ख्याल ख्यालमा दुईजनाको मृत्यु भइसक्यो हेर्नु त।
मैले मान्छे मार्नु पर्यो प्रचण्डको जस्तो 17,000।
17,000 होइन, दुईजना जसले आफ्नो ज्यान गुमाउनु भयो अस्ति, उहाँहरूको जिम्मा चाहिँ हजुर लिनुपर्छ अरे, त्यो भन्दैछन्।
आन्दोलनको कमान्डर त म हो नि होइन?
यो कार्यक्रमको आयोजना गरेको, घोषणा गरेको उसैले जिम्मा लिनुपर्छ।
आन्दोलनमा दुईजनाको मृत्यु भएको थाहा पाएर भाग्नु होला नि फेरि।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
Are you sure about that?
होइन, भाग्न आउनु भयो क्या डराएर?
डराउँदैन किनभने डर के आगे
जीत है।
Mountain Dew.
के बाँकी चोट।
गाडी स्टार्ट कर। डराएर भागिरह यार।
भाग।
अनि नेतृत्व गर्ने मान्छेहरू कमान्डर एक गोली दुई सबैले घरमा गएर पनि जनता लडाउने हुँदैन यो लडाइँ।
हुँदैन, घर जाऊ सबै।
नरुन्नुहोस्, हजुरले त आफ्नो हराएको सिक्री असुल गरिसक्नु भयो होला यतिखेरसम्म। टिकटकमा लाइभ बस्नु हुँदो रहेछ भाइरल भएर, तर जसको ज्यान गएको छ, जो घाइते हुनुहुन्छ, उहाँहरूको अवस्था के होला घरमा?
राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन?
राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएन?
हामी जनता चाहिँ मूर्ख हो क्या?
राजा ल्याऊ भनेको नाममा नाटक गरे होइन त यो।
विदेश जानुपर्ने मान्छे हामी, राजा कोही चाहिँदैन हामीलाई।
विदेश जानुपर्ने होइन, हामी जानुपर्ने विदेशमै हो।
दुःख मात्रै दिएको होइन यो सबै तपाईँको बेरोजगारीहरू छ नि।
हो, जो 1000 रुपियाँको लागि तेल मासु भात खान नपाएकाहरू, नभए व्यवसाय गर्ने मान्छे त उता भित्र गएर हेर्नु न, व्यवसाय गरिरहेछ नि त आफ्नो ठाउँमा। यो राजा ल्याऊ देश बचाऊ भनेर के गर्न खोजेको?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा
के परिवर्तन हुन्छ?
राजा आएर नेपाल स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैन।
अनि ल त
डर के आगे जिते, भाग्दै भाग्दैन म, तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश पठाउनु भएको छ, त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up, motherfuckers? मलाई डर लागेको छ क्या, डर लाग्दैन मुजी, प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि मुजी, तिमीहरूको लागि प्रचण्डलाई थर्काइरहेको छु यार।
उसको होइन होला।
मारिदियो भने के गर्ने भन्नु?
सागरले बोलेको भिडियो होइन भोइस।
गन त छ तर मुजी।
100 जना आयो भने त सक्दैन नि त एक्लै। मलाई बचा है।
अनि काका भाग्दै भाग्दिनँ भनेको मान्छे किन भागेको?
के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुटरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दा।
कानको छेउबाट गोली गयो? हजुर,
कानको छेउबाट गोली गयो त त्यहाँ आसपासमा भएको उसको पछाडि भएको मान्छेलाई त लाग्नु पर्यो नि। गफ पनि कत्रो दिएको यार, कहाँ गोली चलेर मान्छे मरिरहेछ कानको।
यस्तो गरेर छल्नु भएको थियो कि ट्रम्पले जस्तो गफ पनि अलि हुने गर्नुपर्छ नि यार कमसेकम।
भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ।
भागेर गइसकेपछि म भाग्दिनँ भनेर हुन्छ? कहाँ हुनुहुन्छ अहिले हुन चाहिँ?
तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
मन्दिरमा गई उनीहरू दुईजना होइन मरेको होइन।
नभनिकन गएको थिएँ सुटुक्क होइन।
Okay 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 guys, video कस्तो लाग्यो तपाईँहरूलाई? ओके गाइस, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो भनेपछि लाइक अनि कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब ठिक छ, जति आन्दोलन गरे पनि लड्ने भिड्ने भनेको हामी जस्तो नै हो क्या र होइन। ठुलो त आफ्नो ठाउँमा बसेको छ, माथिबाट भनिदिएको छ। अस्ति दुईजनाहरू मऱ्यो, त्यत्रो पुलिसको पिटाइ पायो, पुलिसले पिटाइ पायो होइन, के भयो? केही भएन, बुझ्दैन होइन। ठिक छ, ओके, अहिलेलाई यति नै गाइस। अब आउने भिडियोहरूमा पनि यस्तै रमाइलोहरू भिडियो ल्याएर आउनेछौँ। अहिलेलाई यति नै, जय नेपाल।